नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई आज पनि स्वागत छ। तपाईलाई पक्कै पनि विश्वकपको रौनकले छोएको छ। विश्वकप हिजोबाट सुरु भएको छ। रातभरि गेम हेर्नुभयो होला, कतिपयलाई दिनभरि निन्द्रा लागिरहेको होला, फेरि आफ्नो काम पनि गर्नु पर्यो, फेरि आज बेलुकाको गेम पनि हेर्नु पर्यो, भोलिबाट त चार चारवटा गेम छन्। भनेपछि यो विश्वकपमा तपाईको निन्द्राको तालमेल पनि मिलाउनु होला। निन्द्राको तालमेल मिलाउँदै खेल हेर्न मेरो आग्रह छ। अनि तपाईलाई जानकारी गराउँ, विशेष गरी नेपाली सिनेमा इन्डस्ट्री जुन अगाडि बढिरहेको छ र मैले बारम्बार नेपाली फिल्ममा विशेष गरी पछिल्लो समयमा टिकट, पार्किङ, पपकर्न महँगो भयो भन्ने प्रश्नहरू उठाइरहेको छु। धेरैले कुरा सुन्नु भएको छ। केही हलले पार्किङमा गरेको परिवर्तनलाई म सकारात्मक रूपमा लिन्छु। जस्तो काठमाडौँको रञ्जना हल तपाईँ जानुभयो भने हलमा तपाईँ गइसकेपछि फिल्मका लागि हो भने तपाईँले बाइकको लागि फिक्स 50 रुपियाँ तिरे पुग्ने रहेछ। अरू हलमा घन्टाको तपाईँले पैसा तिर्नुपर्छ भने रञ्जना हलमा तपाईँले पार्किङ फिक्स तिर्न पाउनुहुन्छ। यस्तै फिक्स परिपाटी अरू थुप्रै हलले गरिदिने हो भने नेपाली फिल्मका दर्शकको लागि कति ठुलो राहत हुन्थ्यो होला। हामीले बारम्बार भन्दै आएको कुरा हो यो। यस कारणले गर्दा सिनेमा नचल्नुको पछाडि यी फ्याक्टरले पनि काम गरेका छन्। यी फ्याक्टरलाई पनि सबैजना मिलाएर, सबैजनाले मिलेर यसलाई सुझबुझका साथ समस्या समाधान गऱ्यौँ या एउटा निचोडमा पुग्यौँ भने सबैलाई फाइदा हुने हो। सिनेमा भनेको निर्माताको मात्र पनि होइन, हलवालाको मात्र पनि होइन, निर्देशकको मात्र पनि होइन, सबैजनाले मिलेर सिनेमा बनाउने हो र रिलिज गर्ने हो। भोलि फिल्म चलेर कमायो भने हलले पनि 50% लाने हो, निर्माताले पनि 50% लाने हो। त्यस कारणले गर्दा एउटा सिनेमालाई यो मेरो पनि हो, यसलाई राम्रो बनाउन, दर्शकलाई हलसम्म ल्याउनको लागि हाम्रो तर्फबाट के हुन्छ भन्ने कुरामा निर्माताले मात्र होइन, कलाकारले, निर्देशकले, मिडियाकर्मीले, त्यस्तै गरी हलवालाले सबैले सोचिदिने हो भने सिनेमा पनि चल्थ्यो, सबैलाई फाइदा हुन्थ्यो। केही हललाई धन्यवाद छ, जो जसले गर्नुभएको छैन कृपया पार्किङमा यो व्यवस्था गर्नुहोस्, हाम्रो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई मैले हिजो चलचित्र गौँथलीको बारेमा कुराकानी गरेको थिएँ। गौँथली भन्ने सिनेमा यसरी अगाडि बढिरहेको छ कि यो सिनेमा हेर्न जब दर्शक शुक्रबार, शनिबार, आइतबार जब मिलाएर हलमा पुग्छन् र यो सिनेमा हेरिसकेपछि यसको वर्ड अफ माउथ यति बलियो आउँछ र सिनेमाले एउटा अटुट खालको व्यापार गर्छ, कन्टिन्यू रूपमा एउटा व्यापार गर्छ भन्ने अड्कलबाजी गरिएको छ। तपाईँलाई जानकारी गराउँछु, हिजो आयोजना भएको सिनेमाको गीत रिलिज कार्यक्रममा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले सिनेमाले 51 दिन त स्योर एन्ड सर्ट बनाउँछ र सिनेमाले 52 दिनबाट काउन्टडाउन सुरु गर्दा हुन्छ भन्ने अभिव्यक्ति दिएका थिए। मदन कृष्णको यो अभिव्यक्तिबाट पनि के बुझिन्छ भने सिनेमा त्यति राम्रो बनेको छ। यस कारणले गर्दा यो सिनेमाले दर्शकको मन जित्न सक्छ। दर्शक हलसम्म आइदिए भने यो सिनेमा कति चल्छ अड्कलै लगाउन सकिँदैन भन्ने खालका टिका टिप्पणी, चर्चा परिचर्चा अहिले फिल्म इन्डस्ट्रीमा चलिरहेको छ। आशा गर्छु जे खालका चर्चा परिचर्चा चलेका छन् त्यस्तै खालको व्यापार यो सिनेमाले गरोस्। डाक्टर कपिल रिजालको निर्देशनमा तयार भएको सिनेमा, जहाँ तपाईँले सुमन गिरी भान्जा र कपिल रिजाल दुवैजनाको लगानी पाउनुहुन्छ। अरुण छेत्री र सिमरन खड्का यो सिनेमाको मुख्य भूमिकामा छन् र मैले तपाईँलाई हिजोको माहौलको बारेमा कुरा गर्छु भनेको थिएँ। हिजोको माहौल गजब थियो, पञ्चे बाजा बजाइएको थियो, बेहुला बेहुलीको भेषमा नायक नायिकालाई भित्राइएको थियो हलमा। एकछिन यहाँ हेर्नुहोस्।
ल हेर्नुहोस् त यो माहौल कति रमाइलो छ। र सिनेमामा पनि अरुण र सिमरनको बिहे भएको देखाइएको छ। बिहे भइसकेपछि पढ्न चाहने एकजना युवती, अझ भनौँ नाबालिकाले उसको घरमा भोग्नुपर्ने समस्या, श्रीमान अटिजमको समस्याबाट अगाडि बढ्दा उसले कस्ता खालका क्रियाकलाप गर्छ, श्रीमतीलाई कति साथ दिन्छ, छुच्ची सासू पर्दा के के हुन्छ, यी सबै चिजहरू यो सिनेमाले देखाएको छ। एकजना नाबालिकाको कलिलै उमेरमा बिहे भएपछि उसको पढ्ने चाहना र उसले झेल्नु परेको बाधाको कथालाई यो सिनेमाले भन्छ। त्यस कारणले गर्दा गौँथली विशेष छ, प्रतीक्षा गर्नुहोस्। साउनको 1 गतेबाट आउँदैछ गौँथली, तपाईँले हेर्न सक्नुहुन्छ। गौँथलीको हिजो गजबको कार्यक्रम आयोजना गरिएको थियो। तपाईँलाई हामी सिनेमा हेरेपछि यो सिनेमा कस्तो छ भन्ने बारेमा पक्कै पनि प्रतिक्रिया दिनेछौँ। तर गौँथली तपाईँले हेर्नुभयो भने साँच्चीकै तपाईँले अरूलाई पनि गएर ओहो गौँथली त राम्रो छ है, हेर्नुपर्छ भन्नुहुन्छ भन्ने खालका चर्चाहरू सुरु भएका छन्। गौँथलीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र झिङ्गे दाउ 2 जुन असोजको 2 गतेबाट सोलो रिलिजमा आउँदैछ र झिङ्गे दाउ 2 का केही दृश्यहरू हेरेपछि मैले यसको चर्चा परिचर्चा पनि तपाईँसँग धेरै पटक गरेको छु। झिङ्गे दाउ 2 जसलाई ज्ञानेन्द्र देउजाले निर्देशन गरेका हुन् दर्शकवृन्द, र यो सिनेमामा तपाईँले आँचल शर्मा, केकी अधिकारी, महेश त्रिपाठी, कुशल विष्ट, आर्यन सिगदेल, युवाला गौतम थुप्रै कलाकारलाई पाउनुहुन्छ। अब यो सिनेमा नेपालमा रिलिज भएकै डेटमा विदेशमा पनि रिलिज हुने भएको छ। विदेशको कहाँ कहाँ रिलिज हुँदैछ म तपाईँलाई आज जानकारी गराउँछु। 18 सेप्टेम्बरबाटै यो सिनेमा रिलिजमा आउनेछ विदेशका थुप्रै हलमा। यो सिनेमालाई मिडल इस्टमा सिस इन्टरटेनमेन्टले रिलिज गर्ने भएको छ। त्यस्तै गरी यो सिनेमालाई युरोपमा नेपाली मुभी टाइमले रिलिज गर्ने भएको छ। त्यस्तै गरी यो सिनेमालाई अस्ट्रेलियामा नमस्ते इन्टरटेनमेन्टले रिलिज गर्ने भएको छ। त्यस्तै गरी यो सिनेमालाई युएसएमा माया डिजिटल रिलिज गर्ने भएको छ। हेर्नुहोस् त, सिनेमाको फर्स्ट लुक मात्रै आएको छ, त्यो पनि रिलिज मिति तय गर्नको लागि, अरू केही पनि आएको छैन। तर झिङ्गे दाउ 2 अमेरिका, अस्ट्रेलिया, युरोप, मिडल इस्टमा बिक्री भइसकेको छ। यो खालको माया, यो खालको क्रेज छ झिङ्गे दाउ 2 को, किनकि झिङ्गे दाउ राम्रो बनेर दर्शकले मन पराउनु भएको छ र यसबाट त्योभन्दा राम्रो सिनेमा बनेको छ भन्ने खालका चर्चा परिचर्चा सुरु भएका छन्। हामीले केही दृश्यहरू हेर्दा, गीत हेर्दाखेरि तपाईँलाई हँसाउँछ पनि, रुवाउँछ पनि र एउटा नयाँ खालको यात्रामा लिएर जान्छ। केही वर्ष अगाडिको जुन माहौल थियो नेपालको, त्यो माहौलमा लिएर जाँदैछ। त्यस कारणले गर्दा यो सिनेमा अमेरिकामा माया डिजिटलले, त्यस्तै गरी अस्ट्रेलियामा नमस्ते इन्टरटेनमेन्टले, युरोपमा नेपाली मुभी टाइमले र मिडल इस्टमा सिस इन्टरटेनमेन्टले रिलिज गर्ने भएको छ। सेप्टेम्बर 18बाट झिङ्गे दाउ 2 का लागि तयार हुनुहोस्। यो सिनेमाले तपाईँलाई पक्कै पनि विशेष रूपमा तपाईँको मन जित्नेछ। दर्शकवृन्द, चलचित्र पारस जसको छायाङ्कन अगावै चर्चामा छ र यो सिनेमाको छायाङ्कन कहिलेबाट हुन्छ भन्ने क्युरियोसिटी पनि दर्शकलाई छ र यो सिनेमालाई असारको 3 गतेबाट छायाङ्कनमा लैजाने तयारी यसको निर्माण पक्षको छ भनेर मैले तपाईँलाई बताएको थिएँ, तर अब थोरै ढिलो भएको छ। यो सिनेमा असारको 15 गतेबाट छायाङ्कनमा जाने भएको छ र यसपटक कृष्णा चौलागाईले यो सिनेमालाई विशेष बनाउनको लागि कुनै पनि कसर बाँकी राखेकी छैनन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँछु र यो सिनेमाको छायाङ्कन अगाडि कलाकारको लुक टेस्ट गरिएको छ। तपाईँलाई मैले यहाँ दृश्य देखाइरहेको छु, भिडियो देखाइरहेको छु, जुन लुक टेस्टमा नायक सुशील श्रेष्ठ छन्, त्यस्तै गरी नायिका जसिता गुरुङ छिन्। अब यहाँ निर्देशक कृष्णा चौलागाईले पनि लुक टेस्ट गरेकी हुन् कि के हुन्, उनको पनि भिडियोमा मजाले फोटोसुट भइरहेको छ। तर जसिता गुरुङ र सुशील श्रेष्ठले वर्कसपमा थुप्रै काम गरे पनि क्यामेराको अगाडि यसरी उनीहरू पहिलोपटक देखिएका छन्। दर्शकवृन्द, जसिता गुरुङको महत्त्वाकांक्षी सिनेमा हो, सुशील श्रेष्ठको त अब केन्द्रीय भूमिका रहने भयो। निखिल उर्दी फिल्ममा छन्, निरुता सिंह, प्रियङ्का कार्की पनि सिनेमामा छिन्। दर्शकवृन्द, र यो सिनेमाको छायाङ्कन असारको 15 गतेबाट हुँदैछ। एकैछिन तपाईँले यहाँको माहौल हेर्नुहोस् त, निर्देशक नायक नायिका के गर्दैछन्।
ए रबिन, एकचोटि पुष्करलाई चिनाइदेऊ न।
ग्रिन स्क्रिन छ, चाहिँ हामी थोरै फुटेज पनि खिचेर त्यसको ट्रायल भर्सनहरू पनि गर्छौँ। यता हाम्रो क्रु हुनुहुन्छ, एकदम मेहनती हाम्रो सिनेमाटोग्राफर मानकृष्ण दाई, यता हुनुहुन्छ हाम्रो सिजिआईको टिमबाट सत्यम, फुल्ली आश छ हामीलाई बवाल काम गरेको छ भने। यता हाम्रो एक्सन डिरेक्टर हुनुहुन्छ शुक्र दाई। हाम्रो एकदम वन्डरफुल टिम छ। हामीले सबै अलरेडी टेबलमा सेट गरेका छौँ।
पहिला ट्राई गर्छौँ, कस्तो गर्न सक्छौँ, अहिले नै के सच्याउनु पर्ने छ सबै आज हामी हेर्छौँ। पहिला
थोरै अगाडि आउने यहाँनिर, अझै अगाडि।
स्टार भनेर मैले कहिले पनि एक्सेप्ट गरेको छैन। दर्शकहरूले मन पराइदिनुहुन्छ, त्यो ट्यागले बोलाउनुहुन्छ। सो मेरो लागि नयाँ एक्सपिरियन्स पनि हुन्छ उहाँसँग काम गर्दा र सायद मैले भविष्यमा उहाँसँग धेरै कुरा अझै सिक्न पाउँछु जस्तो लाग्छ। के हो खासमा अब नेपालको एक्सन किङहरूसँग मैले काम गर्न पाइरहेको छु।
पक्कै पनि पारस चर्चामा छ र कृषा चौलागाईले यसपटक सिनेमालाई पिताम्बर भन्दा अझै बेजोड बनाउने तयारी गरेकी छन्। त्यो खालको उनको एउटा सपना छ यो सिनेमा र यो सपना पुरा गर्नको लागि उनी अहिले लागि परिरहेकी छन्। बालाजु ल्याबमा कलाकारहरूको पात्र अनुसारको लुक्स हेरिएको हो। एक्सन निर्देशकको छवि बनाएकी कृषाले फिल्मको अधिकांश पूर्व तयारी काम सकिएको र छायाङ्कनमा जाने बताइन्। दर्शकवृन्द, यो सिनेमालाई असारको 15 गतेदेखि काठमाडौँ आसपासका क्षेत्रमा छायाङ्कन गरिनेछ। केपी फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको यो फिल्ममा निखिल उप्रेती, रमेश उप्रेती, निरुता सिंह, सुशील श्रेष्ठ, जसिता गुरुङ, पुष्कर गुरुङ लगायत कलाकारको अभिनय रहनेछ। फिल्मको पटकथा भारतीय लेखक सचिन लादियाले लेखेका हुन्। दर्शकवृन्द, फिल्ममा पुरुषोत्तम प्रधानको डिओपी रहनेछ। मानकृष्ण महर्जन र शेखर बहादुर तामाङको यसमा छायाङ्कन रहनेछ। तपाईँलाई जानकारी गरौँ, यसको गीत रेकर्डिङ पनि भइसकेको छ। अब यो सिनेमा कस्तो बन्छ हामी प्रतीक्षा गरिरहेका छौँ। तर कृषा भने यो सिनेमालाई लिएर निकै नै आत्मविश्वासी देखिएकी छन्। दर्शकवृन्द, नायिका मिरुना मगर, जसको चर्चा परिचर्चा नेपाली फिल्ममा निकै राम्रो छ र मिरुना मगर पछिल्लो समयमा एकपछि अर्को फिल्ममा काम गरिरहेकी छन्। तपाईँलाई थाहा नै छ, मिरुना मगर जसको चर्चा परिचर्चा हुँदा उनले एउटा फोटो पोस्ट गरिन् जसले सबैको ध्यान तानेको छ। त्यो फोटोमा उनी सानी हुँदाखेरि उनले नायिका निरुता सिंहसँग फ्यानको रूपमा फोटो खिचाएकी थिइन्। दर्शकवृन्द, निकै नै राम्रो छ, निकै नै लोभलाग्दो छ यो फोटो। र अहिले फेरि मिरुना मगरले नायिका निरुता सिंहसँग अर्को तस्बिर खिचाइन्, जब निरुता सिंह पनि नेपाली फिल्ममा अहिले सक्रिय रूपमा अगाडि बढेकी छन्। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, मिरुना त अहिलेको सर्वाधिक चर्चित नायिका भइ नै हालिन्। दर्शकवृन्द, हो अब तपाईँलाई जानकारी गराउँछु म, यो जुन तस्बिर आयो यो तस्बिरले दर्शकहरूको ध्यान खिचिरहेको छ। किन खिचिरहेको छ भन्दा मिरुना मगरले विशेष गरी मेरो जीवनको विशेष फुल सर्कल क्षण भनेर उनले फोटो पोस्ट गरेकी छन्। तपाईँलाई म जानकारी गराउँछु, निरुतासँगको तस्बिर पोस्ट गर्दै उनले लेखेकी छन् कि यो साँच्चीकै जीवनको एउटा विशेष र पूर्ण चक्र पुरा भएको क्षण हो। म सानी हुँदा निरुता सिंह म्यामसँग भेट भएको थियो। त्यो समयमा मैले अभिनेत्री बन्ने कल्पना समेत गरेकी थिइनँ। उहाँको फिल्म हेर्दै र गीतमा नाच्दै हुर्किएकी थिएँ। उहाँ त्यति बेला पनि मेरो प्रेरणाको स्रोत हुनुहुन्थ्यो र आज पनि हुनुहुन्छ। तपाईँ जानकारी गरौँ, उहाँ प्रतिभा, सौन्दर्य, दयालुपन र गरिमाको अनुपम सङ्गम हुनुहुन्छ। मैले सम्झे जस्तै आज पनि उहाँ उत्तिकै आत्मीय र सुन्दर हुनुहुन्छ, अझ प्रेरणादायी पनि हुनुहुन्छ भनेर उनले लेखेकी छन्। र तपाईँलाई जानकारी गराउँछु, यो तस्बिर निकै मन छुनेछ। आशा गरौँ निरुता सिंह र मिरुना मगरलाई हामी चाँडै एउटै फिल्ममा देख्न पाउनेछौँ। दर्शकवृन्द, आखिर चलचित्र 12 गाउँ 2 मा नायक समीर भट्ट र नायक अनुविक्रम शाहीको एक्सन कस्तो होला? के उनीहरू सिनेमामा दुश्मनको रूपमा देखिँदैछन्? अनुविक्रम शाहीले छायाङ्कनका क्रममा दुईवटा तस्बिर पोस्ट गरे समीरसँगको, जसले अहिले चर्चा पाइरहेको छ। सिनेमाको छायाङ्कन चितवनमा भइरहेको छ। चितवनमा दृश्य एक्सन खिचिरहेको अवस्था छ र यो अवस्थामा फिल्मका नायिकाहरूले विभिन्न फोटोहरू सार्वजनिक गरिरहेका थिए, तर अनुविक्रम शाही र समीर भट्टको एकसाथ तस्बिर बाहिर आएको थिएन। तर अनुपले पोस्ट गरेको तस्बिरमा उनी समीरसँग मुस्कानसहित अगाडि बढेको देखिन्छ। यस्तो अवस्थामा यो सिनेमामा समीर र अनुपको फाइट कस्तो होला? के खलपात्रकै रूपमा देखिँदैछन् अनुविक्रम शाही या उनको क्यारेक्टर अरू केही होला? यो क्युरियोसिटी अझै बढेको अवस्था छ, किनकि यो सिनेमाको क्लाइमेक्स खिचिएको अवस्था छ। यदि अनुप फिल्ममा भिलेन हुन् भने क्लाइमेक्समा उनीहरूको फाइट परिसकेको हुनुपर्छ, उनीहरूले द्वन्द्वको दृश्य खिचेको हुनुपर्छ।
अब चितवनमा उनीहरूले कस्ता कस्ता दृश्य खिचेका होलान्, अनुपले समीरलाई कति तनाव दिएका होलान्, समीर उनीसँग बदला लिनको लागि कति लागि परेका होलान्, यो क्युरियोसिटी रहनेछ। र त्यसमा विराज भट्टले कस्तो खालको डिरेक्सन गरेका होलान्, यो हाम्रो प्रतीक्षामा रहनेछ। तर अनुप र समीरको यो तस्बिरले भने यति बेला सामाजिक सञ्जालमा चर्चा पाएको छ र यो तस्बिर हेरेपछि दसैँमा फुलपातीको दिनमा 12 गाउँ 2 कस्तो बनेको होला भन्ने क्युरियोसिटी हामीलाई अझै बढ्नेछ। हामी 12 गाउँ 2लाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र महाराधिराजको छायाङ्कनमा रहेकी नायिका पूजा शर्माले नेवारी पहिरनमा एउटा फोटो पोस्ट गरिन्। अहिले भक्तपुरमा यो सिनेमाको छायाङ्कन भएको लगभग लगभग 2 साता भइसकेको छ। बिहान 5 बजेबाट बेलुका 7-8 बजेसम्म भक्तपुरका विभिन्न ठाउँमा यो सिनेमाको छायाङ्कन भइरहेको छ। यसैबीचमा पूजाले एउटा भिडियो पनि पोस्ट गरिन् र एउटा फोटो पनि पोस्ट गरिन् जहाँ उनी नेवारी पहिरनमा छिन्। अब सिनेमाभित्र पूजा शर्माको यो नेवारी पहिरनले के सङ्केत गर्छ? के पूजा शर्मालाई हामी नेवारी पहिरनमा नेवारी युवतीको भूमिकामा देख्न सक्छौँ, नेवारी युवतीको भूमिकामा, या अरू केही कथा छ? यो आफैमा रोचक छ। तर जे होस्, सिनेमाको छायाङ्कन धमाधम भइरहेको छ र सिनेमामा तपाईँले पुष्प खड्कालाई मुख्य भूमिकामा पाउनुहुन्छ र सिनेमामा आर्यन सिग्देल र पूजा शर्माको दृश्य पनि खिचिएको छ भन्ने मैले सुनेको छु। सिनेमा महाराधिराजको रिलिज मिति तय गरिएको छैन, तर सिनेमाको छायाङ्कन धमाधम हुँदै गर्दाखेरि दर्शकले यो सिनेमाप्रति निकै ठुलो आश गर्न सक्छन्। दर्शकवृन्द, चलचित्र महाराधिराजलाई परीक्षित सेनले निर्देशन गरिरहेका छन् र यो जुन सिनेमा रहेको छ यसमा तपाईँले विराज विष्टको प्रस्तुति पाउनुहुन्छ। सिनेमामा अरू थुप्रै कलाकार छन्, तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमामा रवि खड्काको पनि लगानी छ। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। आखिर नेवारी पहिरनमा सजिएकी पूजा शर्माको महाराधिराजमा के हो त रहस्य, हामी प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँका बीच आवाजलाई बिदा दिनुहोस्। फुटबल हेर्दै गर्नुहोला, विश्वकपमा रमाउँदै गर्नुहोला र आफ्नो टाइम सेड्युललाई पनि म्यानेज गर्नुहोला। नमस्कार, शुभरात्रि।